यो अवसर गुमाउनेवाला छैनौँ हामी, यो अवसर गुम्नेवाला छैन, कसैले पनि नगुमाउनु होला। 5 वर्ष स्थायी सरकार दिएर हामीले काम गर्न सकेनौँ भने एक भोट नदिनुहोस्, एक भोट। अहिले एक भोट अन्त नजाओस्, एक भोट पनि अन्त नजाओस्। 5 वर्ष स्थायी सरकार दिनको लागि हामी काम गर्छौँ। हामीले काम गर्न सकेनौँ भने यो चोकमा यसरी सिट ठडाएर भोट माग्न आउने ताकत र हैसियत हाम्रो हुने छैन, दिनै पर्दैन। यसपटक चाहिँ सोच्न पाइन्न, एउटा मौका यो देशका लागि, हाम्रा लागि होइन, आफ्ना सन्ततिका लागि तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। बाँकी कुरा म चुनावी सभामा आएर भन्नुला, हाम्रा प्रश्नहरू छन्, प्रश्न नभएका होइनन्, छन्। ती सबै प्रश्नहरूको जवाब होइन, समाधान बोकेर आउने कुरा मैले यहाँहरूलाई बारम्बार भन्दै आएको छु। म फेरि पनि यहाँहरूलाई यति मात्र अनुरोध गर्छु, आजको यो छोटो सानो सूचनाबाट, छोटो सूचनाबाट भएको जमघटमा यसपटक तपाईँहरूले विशेष गरेर चितवन 2ले मलाई मद्दत गर्नुपर्ने हुन्छ उम्मेदवारका रूपमा। म अघिल्ला दुईवटा चुनावमा सकेसम्म यहाँहरूको घर दैलोमा आएँ, सकेसम्म यहाँहरूको आशीर्वाद आफ्नै शिरले थापेँ। यसपटक मलाई देशभरि डुल्ने अवसर चाहिएको छ। त्यसकारणले प्रचार गर्नका लागि, घन्टीमा भोट माग्नका लागि मलाई देशका कुना काप्चामा जाने अवसर दिनुभयो र तपाईँहरू घर घर पुगिदिनु भयो भने कल्याण हुनेछ। म यति कुरा मेरा प्यारा चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग माग्छु र म त्यो समय खेर फाल्दिनँ, म सुतेर बस्दिनँ। म घाइते हुँदा पनि दौडिएको कारण के भने यहाँ तपाईँहरू कुरेर बसिरहनु भएको छ, सानो एउटा चोट छ, घरभित्र सुतेर म कसरी बस्ने? त्यसकारणले जे जस्तो हुन्छ देखा जाएगा भन्दै तपाईँहरूको माझमा, तपाईँहरूको आँगनमा म आइपुगेको छु। चुनावी सभा होइन, चुनावी प्रचार होइन, चुनावी कार्य एउटा चाहिँ कार्यालयको उद्घाटनका लागि हामी यहाँ आएका हौँ। फेरि पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने इतिहासले दिएको यो अवसरको सुरुवात, यसको बिउ रोपेको हाम्रो चितवनले हो। चितवनले टुङ्गोमा पुर्याउँछ। सुरु गर्यो यो बिरुवा जसलाई चितवनले रोप्यो, यसलाई मलजल गर्यो, यसलाई उखाल्ने प्रयास भयो, काट्ने प्रयास भयो, कुल्चने प्रयास भयो, तर तपाईँहरूले जोगाएर राख्नुभयो। म ऋणी छु तपाईँहरूले जोगाउनु भएकोमा। आफूले जोगाएको यो बिरुवालाई अब हुर्काउने र यसको फल सिङ्गो देशलाई खुवाउने जिम्मा पनि मैले चितवनलाई दिएको छु। तपाईँ हामीले साना सपना देखेको हुन्न। अब यहाँ कसले कति मिठो भाषण गर्छ, कसले कति ठुला आश्वासन बाँड्न सक्छ भन्ने कुराको त हिसाबै रहेन। मुलुक एउटा यस्तो मोडमा आएर अल्झिएको छ कि त्यो 21, अब आउने 21, त्यो फागुन 21 एउटा सामान्य मिति होइन, त्यो एउटा सामान्य मिति होइन। भिडियो मार्फत यो आवाज देशमा र विदेशमा रहेका धेरै नेपालीहरूका पुग्छ, मलाई थाहा छ, मलाई थाहा छ। सिङ्गो देश यसरी जागेको तपाईँहरूले पहिला कहिले देख्नुभयो मलाई थाहा छैन। मैले मेरो जीवनमा सिङ्गो देश यसरी जागेको देखेको छैन। डर त्रास भएले कुनै बेला जाग्यो पनि होला, तर हातमा फुल लिएर, ओठमा मुस्कान लिएर देश जागेको इतिहासमा पहिलो पटक हो। यसलाई टुङ्गोमा पुर्याउनुपर्छ, यसलाई छोड्नुहुन्न, यो बिचमा छोड्नु हुँदैन। आउने सन्ततिले सराप्छन् हामीलाई, तिनको सरापबाट बच्न पनि र निकास दिनको निमित्त हामी ओठले बोल्ने समृद्धि होइन, ओठले बोल्ने सुशासन होइन, जनताले महसुस गर्ने सुशासनका लागि लडिरहेका छौँ, निरन्तर लडिरहेका छौँ। यसपटक त्यसको फाइनल हुँदैछ 21 गते। यो देशको भविष्य लेख्ने कि नलेख्ने फाइनल हुँदैछ। यहाँ कतिलाई लाग्ला पुरानो दल पनि छ हाम्रो, त्यत्रो माया गरेर दल एउटा भोट यसो चुस्सो समानुपातिकतिर हालिदिने हो कि अथवा अर्को दललाई छुट्टा हालिदिने हो कि भन्नुभएको छ। यसपटक नगरौँ। किन नगरौँ भने यतिका वर्ष हामीले दिइसक्यौँ मौका, 34 वर्षमा हामीले मौका दिइसक्यौँ। रासोपाले संसदमा कस्ता साथीहरूलाई दिएर गयो भन्ने कुरा हामीले देखाइसकेका छौँ। हामीले कसैको भारी बोक्नुपर्ने जरुरी छैन र म प्रतिशोधका कुरा पनि गर्दिनँ। किन गर्नु, जे भयो भयो। हाम्रो लडाइँ अर्कै छ, हाम्रो सपना अर्कै छ, हामीले चाहेको देश, हामीले चाहेको समाज अर्कै छ। त्यसका लागि अब बेला सही बेला हामीले समयले परिस्थितिले हामीलाई सही बेलामा ल्याइदिएको छ। धेरैले भन्थे खै तिमीहरू मिल्दा नि मिल्दैनौ, नयाँ नयाँ उता नि लड्छौ यता पनि लड्छौ भन्थे। हामीले भनेका थियौँ समय आएपछि किन नमिल्ने, मिलिहाल्छौँ नि। व्यक्तिगत स्वार्थलाई शिरमा राखेर हिँड्यो भने पनि मिल्दैन, देशको स्वार्थलाई शिरमा राखेपछि नमिल्ने कुरा के छ, सब मिल्छ र अझै मिल्नुपर्ने कुराहरू सबै मिल्दै जान्छ। मुलुकको हितलाई हामी पहिलो प्राथमिकतामा राखेर अगाडि बढेका छौँ र नागरिकले महसुस गर्न सक्ने सुशासनको हामीले तपाईँहरूलाई ग्यारेन्टी गर्दै अगाडि बढेका छौँ।
चुनावी भाषण होइन, चुनावी सभा होइन, मात्र चुनावका लागि आवश्यक कार्यालयको उद्घाटन भएको हुनाले म आज धेरै कुरा केही गर्दिनँ। यहाँहरूले जुन न्यानो स्वागत हिजो गर्नुभयो, म त्यसका लागि आभारी छु। हाम्रा साथीहरू निरन्तर यहाँ आइरहनुहुनेछ र यसपटक मैले अलिकति चितवनबाट गरेको अपेक्षा मात्र सानो भन्छु र म बिदा हुन्छु। आज लामो धेरै बोल्ने त्यति धेरै वातावरण होइन यो। फेरि पनि आइ नै हाल्छु म, घर दैलो कार्यक्रममा पनि आउने कोसिस त मेरो निरन्तर रहिरहन्छ, यद्यपि म घर दैलोमै छु। यसपटक चितवनबाट मलाई अलिकति फरक किसिमको माया पाउने आशा छ। त्यो माया के भने घन्टीवाहक साथीहरू घर घरमा आउनुहुनेछ, टोल टोलमा आउनुहुनेछ, चोक चोकमा आउनुहुनेछ र हाम्रा कुराहरू राख्नुहुनेछ। मैले देशका विभिन्न भूभागमा जाने समय निकाल्नु पर्नेछ। तपाईँको आशीर्वाद र माया बोकेर चितवनको प्रतिनिधित्व गर्दै सिङ्गो देशमा भ्याएसम्मका ठाउँहरूमा जानुपर्नेछ। हाम्रो टोलमा आएन, मेरो घरमा आएन, मलाई भोट मागेन, मलाई हेरेन अथवा मसँग बोलेन भनेर यसपटक तपाईँले सानो मन गर्न पाउनुहुन्न। यसपटक देशैभरिबाट संसदमा 101 घन्टी वाहकलाई लिएर जानको निमित्त मलाई अनुमति दिनुभएको। त्यसो भनेर म यहाँ अब आइन, म उतातिर लागेँ भनेको होइन। मेरो समयले स्वास्थ्यले साथ दिएसम्म, समयले स्वास्थ्यले साथ दिएसम्म म आउँछु, म यही छु। खालि के भने यसभन्दा अगाडिको जस्तो त्यो मिश्रित किसिमको संसद नहोस्। मैले त भनेको छु, पुराना दलहरूलाई प्रतिपक्षमा पनि नराखौँ भनेको छु। उहाँहरूले पनि सङ्घर्ष गर्नुहोस्, जनताका बिचमा जानुहोस्, थाहा पाउनुहोस् भनेर भनेको छु। बाँकी जनताको मर्जी, तपाईँहरूको हातमा सुम्पिएका छौँ। यस देशको भविष्य जनताको हातमा सुम्पिएर हामीले लोकतन्त्रको सबैभन्दा उत्तम विधि निर्वाचनलाई छानेका छौँ। हामीले यहाँ सधैँभरि जब जब हामीले यहाँ सुरुवात गर्यौँ, चुनावी क्याम्पेन सुरु गर्यौँ, सबै चिज गर्यौँ, हामीले कहिले पनि हिंसालाई प्रश्रय दिएनौँ। तपाईँहरूले त हातमा फुल बोकेर, आशीर्वाद बोकेर यो यात्रालाई अगाडि बढाउनका लागि हामीलाई मद्दत गर्नुभयो र यसपटक पनि हामी त्यसैको निरन्तरता चाहन्छौँ। अब फेरि एकपटक चितवनले इतिहास रच्नुपर्ने बेला आएको छ र म तपाईँलाई यति बाचा गर्न चाहन्छु कि तपाईँले दिनुभएको एक एक मतलाई म मेरो व्यक्तिगत लाभका लागि कहिले पनि प्रयोग गर्ने छैन, दुरुपयोग गर्ने छैन। तपाईँहरूको मेरो मात्र कुरा होइन, देशैभरिका घन्टीवाहक उम्मेद्वारहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हालिएको मत पार्टी सभापतिका रूपमा एउटा पनि भोट खेर नजाने बाचा पनि म तपाईँहरूलाई गर्न चाहन्छु। एउटा पनि बाचा खेर जाँदैन। कसैको विवाद आउला, कसैको केही कुराहरू आउला, त्यसलाई हामी सम्हाल्छौँ, किनकि यो पार्टी जन्मिएको यही समाजबाट हो। हामी यही समाजमा भएका साथीहरू मिलेर अगाडि बढेका हौँ। यस बीचमा कहीँ कतै कुनै विवाद आउला, कुनै समस्या आउला, कोही व्यक्तिमा या प्रवृत्तिमा कुनै समस्या आउला, हामी समाधान गर्छौँ। हामी नागरिकको आवाज सुन्छौँ। तपाईँहरू निर्धक्क हुनुहोस्। हामीले सुरु गरेको यो अभियानमा कसैको पनि चोट लागेको होइन, कसैलाई पनि घाइते बनाएको होइन। हामीले शान्त रूपमा अगाडि बढाएको यो आन्दोलनलाई हामी शान्त रूपमा मतपत्रबाट नै परिवर्तन गर्छौँ। त्यसका लागि यहाँहरूको साथ, सहयोग, माया जुन निरन्तर पाइरहेको छु, यसपटक पनि आवश्यक परेको छ। यसपटकको घन्टी बजाई अलिकति दह्रो, अलिकति कडा, अलिक चर्को हुनुपर्नेछ, यति मात्र हो। अब यति उति भनेर भन्ने कुरा भएन। यहाँहरूले देख्नु नै भएको छ। म आफ्ना कुरा पनि गर्दिनँ। देशलाई न्याय दिनुपर्ने ठाउँमा हामी उभिएका छौँ। यो ठ्याक्कै सही ठाउँमा देश आइपुगेको छ। अब हामीले गर्नुपर्ने नेताका रूपमा, जनताले विश्वास गरेका व्यक्तिका रूपमा हामीले गर्ने काम गर्यौँ। यी साथीहरू मिल भन्नुभयो, मिल्यौँ, सँगै अगाडि बढ्यौँ। हामीले आफ्नो जिम्मेवारीको बाँडफाँड गरेका छौँ। पद बाँडफाँड गरे होइन, पदको लोभ हामी कसैलाई छैन। हामीले जिम्मेवारी बाँडफाँड गर्यौँ। त्यसकारणले अब नागरिकले मन दह्रो गर्ने हो। दह्रो मन गरेर एकपटक स्थिर र स्थायी सरकारको प्रयासका लागि नागरिकले आफ्नो मतदान गरेर आफ्नो कर्तव्य पुरा गर्ने बेला आएको छ। म तपाईँहरूलाई यति भन्नको लागि आएको छु र प्रतिस्पर्धी साथीहरूसँग मेरो कुरा पनि चलेको छ। कुनै प्रतिस्पर्धीलाई कटाक्ष गर्न पनि केही पनि जरुरत छैन। मतपत्रमा घन्टी छँदैछ, त्यहाँ भोट हालिदिएपछि सबै जवाफ त्यसले दिन्छ। किन दिनु पर्यो हामीले? हामीले केही जवाब दिनु पर्दैन। म यति यहाँहरूलाई भन्छु र फेरि पनि यहाँ आउँदाखेरि तपाईँहरूसँग भेटघाट गर्ने, साक्षात्कार गर्ने, चिया चौतारोहरूमा भेट हुने बाचा पनि गर्न चाहन्छु। र मैले अघि भने जस्तै देशैभरि जानुपर्ने। अलिकति यो स्वास्थ्यको सानो समस्या छ, यो ठिक भइहाल्छ। यहाँ आइसकेपछि आधी त ठिक भइसक्यो, आधी ठिक भइसक्यो, आधी म पेल्दिहाल्छु, बाँकी तपाईँहरूको जिम्मा। हस्।